जलविद्युत क्षेत्रमा एउटा नयाँ कम्पनी थपिएको छ, बुङ्गल हाइड्रो। आज हामी यसै कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ, यसका सबल र कमजोर पक्षहरू के के हुन्, त्यसको गहिरो विश्लेषण गर्दैछौँ। हो, कम्पनीको पावर प्लान्टबाट बिजुली उत्पादन हुन थालिसक्यो। तर के यो लगानीकर्ताको लागि पनि त्यति नै शक्तिशाली अवसर हो त? आउनुहोस्, यसको वित्तीय अवस्था र सम्भावित जोखिमहरूलाई नजिकबाट नियालौं। सबैभन्दा पहिले कम्पनीको परिचयबाटै सुरु गरौँ। आखिर यो बुङ्गल हाइड्रोले गर्छ तरिके। बुङ्गल हाइड्रोको मुख्य सम्पत्ति भनेकै बझाङ जिल्लामा रहेको अप्पर सानीगाड जलविद्युत आयोजना हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो आयोजना अब बन्दैछ भन्ने चरणमा छैन। यो त पुरै बनेर सञ्चालनमा आएर एक वर्षभन्दा बढी समयदेखि बिजुली बेच्न पनि थालिसक्यो। मतलब कम्पनीको आम्दानीको मिटर घुम्न सुरु भइसकेको छ। अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोतिर। त्यो हो कम्पनीको आर्थिक अवस्थाको जाँच। यहाँ चाहिँ कथा अलि रोचक छ, जहाँ आम्दानी र नाफाको हिसाब किताब मिल्दैन। पछिल्लो आर्थिक वर्षको हिसाब हेर्दा कम्पनीले बिजुली बेचेरै 21 करोड 32 लाख रुपियाँ कमायो। जलविद्युत कम्पनीको लागि यो नराम्रो आम्दानी पक्कै होइन। तर कथामा ट्विस्ट यहीँनिर आउँछ। त्यत्रो राम्रो आम्दानी गर्दा गर्दै पनि कम्पनीको नाफाको खाता भने रातो देखियो। खुद नोक्सान भयो, त्यो पनि लगभग 22.5 करोड रुपियाँको। अब प्रश्न उठ्छ, आम्दानी छ तर नाफा खोइ, आखिर त्यो पैसा गयो कहाँ त?
यसको जवाफ कम्पनीको वित्तीय रिपोर्टमै लुकेको छ। सबै खेल बिगारेको छ एउटै कुराले, त्यो हो ऋणमा तिर्नुपर्ने भारी ब्याज, जसलाई वित्तीय लागत भनिन्छ।
यो चार्टले छर्लङ्गै पार्छ। हेर्नुहोस् त, कम्पनीले बिजुली बेचेर कमाएको कुल नाफाभन्दा पनि बढी त ऋणको ब्याज तिर्नु परेको छ। जब कमाइभन्दा खर्च बढी हुन्छ, तब घाटा लाग्नु त स्वाभाविकै भयो।
तर एउटा आशाको किरण पनि देखिएको छ। पछिल्लो त्रैमासिक रिपोर्ट हेर्दा अवस्था अलि सुध्रिएको छ। आम्दानी बढेको छ अनि घाटा पनि निकै घटेको छ। यो पक्कै पनि एउटा सकारात्मक सङ्केत हो।
त्यसो भए यो घाटाको चक्करबाट कम्पनी कसरी बाहिर निस्केला त? नाफा कमाउने बाटो के छ? अब त्यो केलाउ।
कम्पनीको सबैभन्दा ठूलो बल नै यही हो, नेपाल विद्युत प्राधिकरणसँगको लामो अवधिको विद्युत खरिद सम्झौता अर्थात् PPA। यसले के गर्छ भने आउने 26 वर्षसम्म कम्पनीले जति बिजुली उत्पादन गर्छ त्यो सबै बिक्छ भन्ने ग्यारेन्टी दिन्छ। आम्दानीको चिन्ता भएन।
अनि अर्को ठूलो राहत भनेको कर छुट हो। सञ्चालनमा आएको पहिलो 10 वर्षसम्म त कम्पनीले एक रुपियाँ पनि आयकर तिर्नु पर्दैन र त्यसपछिको 5 वर्ष 50% मात्र तिरे पुग्छ। यसले गर्दा नाफा बढाउन निकै मद्दत पुग्छ।
हो, यही सुनिश्चित आम्दानी र कर छुटको फाइदा उठाएर कम्पनीले एउटा प्रक्षेपण गरेको छ। उनीहरूको अनुमानमा अबको एक आर्थिक वर्ष घाटा सहेर आर्थिक वर्ष 2082-83 देखि चाहिँ कम्पनी नाफामा जान थाल्छ।
तर यो नाफाको बाटोमा फूल मात्रै छैन, काँडाहरू पनि छन्। कम्पनीका अगाडि चुनौतीहरू पनि कम छैनन्।
र सबैभन्दा ठूलो काँडा वा भनौँ पहाड नै यही ऋण हो। 2 अरब 12 करोड रुपैयाँभन्दा बढीको ऋण छ कम्पनीको टाउकोमा। कमाईको ठूलो हिस्सा यही ऋणको किस्ता र ब्याज तिर्नमा जान्छ।
अनि यो ऋण यति धेरै किन भयो त? किनभने सुरुमा सोचेभन्दा आयोजना बनाउन धेरै खर्च लाग्यो, जसले गर्दा आयोजनाको लागत अनुमानभन्दा निकै बढ्न गयो।
यही धेरै ऋणले गर्दा क्रेडिट रेटिङ एजेन्सीले पनि कम्पनीलाई उच्च जोखिम भएको रेटिङ दिएको छ। सरल भाषामा भन्दा यो कम्पनीले समयमा ऋण तिर्न नसक्ने सम्भावना बढी छ है भनेर सचेत गराएको हो।
ऋण त छँदैछ, अरू जोखिम पनि छन्। जस्तै कहिलेकाहीँ खोलामा पानीको बहाव घट्यो भने बिजुली उत्पादन कम हुन्छ, जसले सिधै आम्दानी घटाउँछ। अर्कोतिर ब्याङ्कले ब्याजदर बढाइदियो भने कम्पनीको खर्च झनै बढ्छ।
ल, यति सबै कुरा बुझिसकेपछि अब एक लगानीकर्ताको लागि यसको निचोड के हो त? ध्यान दिनुपर्ने कुरा के छन्?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, तत्कालै लाभांशको आशा नगरे हुन्छ। कम्पनीले स्पष्ट भनेको छ कि आउने केही वर्षसम्म नाफा भए पनि त्यो बाँड्ने छैन, बरु ऋण तिर्नमै प्रयोग गर्नेछ।
दोस्रो कुरा हो मूल्याङ्कन। कम्पनीको प्रति सेयर सम्पत्ति अर्थात् बुक भ्याल्यु करिब 92 रुपियाँ मात्र छ, तर बजारमा यसको भाउ 600 रुपियाँभन्दा माथि छ। मतलब कम्पनीको वास्तविक मूल्यभन्दा बजारले यसलाई 6 गुणाभन्दा बढी मूल्य दिएको छ, जुन अलि महँगो देखिन्छ।
अन्त्यमा मूल प्रश्न यही हो, आम्दानी त सुनिश्चित छ, तर के बुङ्गल हाइड्रोले यो ऋणको पहाडलाई पन्छाएर लगानीकर्तालाई साँच्चै राम्रो प्रतिफल दिन सक्ला त? यो एउटा लामो दौड हो र यसको नतिजा हेर्न धैर्यता चाहिने देखिन्छ।